अभिनेता विराज भट्टले निर्देशन गरेको चलचित्र बाह्र गाउँको पहिलो पोस्टर सार्वजनिक गरेको छ। यो चलचित्रमा सनिसा भट्टराईसँगै विराज भट्टले आफ्नो छोरालाई डेब्यू गराएका छन्। चलचित्र बाह्र गाउँको पहिलो पोस्टर सार्वजनिक गर्दै यसको प्रदर्शन मिति समेत यति बेला तय भएको छ। यो चलचित्र दशैंमा प्रदर्शनमा आउने देखिएको छ। विराज भट्टले आफ्नो छोरा समीर भट्टलाई चलचित्रबाट डेब्यू गराएका छन् भने यो चलचित्रमा सनिसा भट्टराई पनि चलचित्र अर्थात् सिने क्षेत्रमा डेब्यू गरेका कलाकार हुन्। अभिनेता विराज भट्टको निर्देशनमा निर्माण भइरहेको चलचित्र एक्सन थिएटर जनरामा फिल्म बाह्र गाउँको पहिलो पोस्टर यति बेला सार्वजनिक गरेको छ, जहाँ विराज भट्टको छोरा समीरलाई निकै एक्सन अवतारमा देखिएको छ। यो चलचित्र खिच्नको लागि भारतबाट केही टिमहरू ल्याइएको समेत जानकारी प्राप्त भएको छ। आइतबार सार्वजनिक पोस्टरमा विराज भट्टका छोरा समीरको एक्सन अवतार विशेष रूपमा प्रस्तुत गरिएको छ। आगामी दशैंमा रिलिज मिति तोकिएको फिल्म योबाट भने समीरले डेब्यू गर्दैछन्। उनले विगत 10 वर्षदेखि भारतको मुम्बईमा अभिनय, मार्शल आर्ट, जिम तथा जिम्नास्टिकको प्रशिक्षण लिएको समेत खुलिएको छ। विराजले बाह्र गाउँ मार्फत नेपाली फिल्मको ऐतिहासिक उच्च स्तरमा एक्सनमा पस्किने तयारी भइरहेको बताएका छन्। यसले नेपाली फिल्मको एक्सनलाई अन्तर्राष्ट्रिय स्तरमा लैजान विश्वस्त भएको समेत बताएका छन्। निर्देशक तथा अभिनेता विराज भट्टले जानकारी दिएअनुसार चलचित्र उत्कृष्ट बनेको बताउँछन्। अबको 10 दिनमा फिल्मको छायाङ्कन सकिने समेत जानकारी प्राप्त भएको छ। फिल्मबाट दुई अभिनेत्री पूर्व मिस नेपाल इन्टरनेसनल न्यासी खड्का र मोडल सनिसा भट्टराईले डेब्यू गर्दैछन्। फिल्ममा विराज भट्ट, न्यासी र सनिसाको अलावा मुरलीधर, कनिज कोइराला, नरेश खड्का, दिया मास्के, कृष्ण भट्ट, सोनु चम्प्लागाई, कालु राणा, अर्जुन जङ शाही, भीमसेन जोशी, त्यस्तै गरी सुलेमान शङ्कर इक्कु, तारा शर्मा, किशोर भट्ट, सन्तोष सरकार र इस्टर्न शिल्पाको समेत अभिनय रहने भएको छ। विराज स्वयं पनि यो चलचित्रमा काम गर्ने भएका छन्। विराज भट्टको फिल्मको प्रोडक्सनको प्रस्तुतिमा निर्माण भएको फिल्म अर्जुन पोखरेल र निराजनको सङ्गीत, रामजी लामिछाने, सुनिल छेत्री र कविराज गहराचाको कोरियोग्राफर तथा प्रवीण केलन र भूपेन्द्र अधिकारीको सम्पादन रहने भएको छ। फिल्ममा विराज स्वयंको कथा तथा सन्तोष सरकारको पटकथा र संवादमा रहेको बताइएको छ। चलचित्रलाई लिएर आम दर्शक निकै उत्साहित रहेका छन् भने चलचित्र विशेष गरी अहिले नेपाली सिने क्षेत्रमा सँगसँगै विराज भट्टको छवि भोजपुरीमा पनि उत्कृष्ट रहेकोले चलचित्र डबल भाषामा बन्ने सम्भावना बेसी देखिएको छ। चलचित्र बाह्र गाउँले नेपाली सँगसँगै हिन्दीमा पनि अर्थात् भोजपुरीमा पनि डब हुने बताइएको छ। चलचित्र बाह्र गाउँको प्रतिक्रिया तपाईँलाई के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।